सेवारो, म हवलदारको ज्वाइँ। सन्चै हुन्छ, आराम हुन्छ होला। अनि के छ खबर त? हिजो अस्ति एउटा भिडियो देखेको थिएँ सामाजिक सञ्जालमा, एउटा बहिनीले हाल्नुभएको थियो, मेरो बुवाको के गल्ती आदि इत्यादि भनेर। बहिनी, मेरो घर पनि पूर्व हो, सेवारो है, म हवलदारको ज्वाइँ। तिमी पनि पूर्वको पऱ्यो, म पनि पूर्वको परेँ। बहिनी, एउटा सानो कुरा भन्न चाहेँ, नरिसाउ ल, माफ पाऊ है बहिनी। बहिनी, बुवालाई सोध एउटा कुरा, तिम्रो बुवा त ठुलो मान्छे, राम्रै पार्टीको मान्छे हो। अहिलेको प्रधानमन्त्री र हिजोको हुनुभएको प्रधानमन्त्री या त्योभन्दा पहिलाको प्रधानमन्त्री सबैजनासँग तिम्रो बुवाको चिनजान, राम्रोसँग चिनजान छ। बुवालाई एउटा कुरा सोध न, बुवा तपाईँलाई यो घर बनाउनु भएछ, घर बनाउँदाखेरि कति पैसा लाग्यो र कहाँबाट पैसा ल्याउनु भयो? अर्को कुरा सोध, बुवा तपाईँको ब्याङ्कमा त यति यति धेरै पैसा छ, गाडी पनि छ, बाइक पनि छ, सम्पत्ति पनि एक ठाउँमा अनि 10 ठाउँमा छ, कहाँबाट पैसा ल्याउनु भयो? बुवा एउटा कुरा, अर्को कुरा पनि छ, तपाईँ सँगसँगै लागेको पार्टीमा मान्छे, तपाईँ त यति ठुलो मान्छे हुनुभयो, सांसद मन्त्री के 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 खानुभयो खानुभयो, तपाईँ सँगै लागेको मान्छेलाई केही छैन, किन बुवा यस्तो यस्तो यस्तो? तिमी सामाजिक सञ्जालमा आएर रुँदै बसिरहेको छौ, मेरो के गल्ती रे, मेरो बुवाको के गल्ती रे, मेरो आमाको के गल्ती रे, दुनियाँ दिवाना भन्दै हुन्छ। तिमीलाई थाहा छ बहिनी तिम्रो बुवाले गर्नुभएको काम? तिमीलाई थाहा छैन होला, तिमी बच्चा अहिले। तिम्रो आमालाई मामुलाई सोध घरमा, मामु घर चलाउने जिम्मा कसको हुन्छ बहिनी? छोरी मान्छेको। त्यो छोरी मान्छे तिमी पनि हो, तिम्रो आमा पनि हो। मेरो घरमा पनि छोरी मान्छे छ। मैले कहाँबाट कमाउँछु, कसरी कमाउँछु, यो कुरा मेरो बुढीलाई थाहा छ, मेरो छोरीलाई थाहा छ, मेरो परिवारलाई थाहा हुनुपर्ने कुरा हो। तिम्रो मामुलाई सोध, मामु यो घर बनाउँदाखेरि कति पैसा लाग्यो र बाबाले कहाँबाट पैसा ल्याउनु भयो र कसरी कमाउनु भयो बाबाले? प्रमाण छ केही? केही न केही त प्रमाण होला नि, त्यति पनि छैन। सामाजिक सञ्जालमा आएर रुँदैछ, मेरो के गल्ती थियो, मेरो बाबाको के गल्ती, मेरो आमाको के गल्ती, मेरो घरमा किन आगो लगाइदियो, नेपाली जनताको के गल्ती थियो र? हजारौँको सङ्ख्यामा मान्छे हस्पिटलमा छ, त्यो मर्ने के गल्ती थियो र? 80-85 जना मान्छे मरेछ भाइ बहिनी, उसको के गल्ती थियो र? मान्छे मारिदिएछ। बहिनी हो, तिम्रो घरमा त आगो लाग्यो, त्यो घर आज होस् या भोलि होस् बनाउन पाइन्छ, बनाइन्छ, त्योभन्दा राम्रो। तर जुन मान्छेको आज हात, एउटाको हात छैन, कसैको खुट्टा छैन, उसको के गल्ती थियो र? जुन मान्छे मर्यो, जसको छोरा मर्यो, छोरी मर्यो, त्यो आमा बाबुको के गल्ती थियो र? कसले मारिदियो उसको छोराछोरी? बहिनी, बुवालाई सोध्नु, मन्त्रीको घरमा आगो लगाउँदाखेरि पैसाको गाँठ थियो, चाङ नै थियो पैसाको, कहाँबाट आयो बुवा त्यो पैसा? बहिनी, घर बनाउँछ मान्छे बस्नको लागि, घर बनाउँदाखेरि मान्छे बस्छ राम परिवारसँग, तर त्यो घरमा पैसाको चाङै थियो बहिनी। पैसाको चाङ मात्रै कोठामा मात्रै, मुनि मुनि पनि चाङ छ सुरुङमा, त्यो सुरुङ किन बनाएको बुवालाई सोध न एकचोटि। तिम्रो बुवा त दिनमा 10 चोटि जान्थ्यो त्यो घरमा, होइन र? त्यो बुवालाई सोध्नु, बाबा यो पैसाको चाङ कहाँबाट आयो र कसरी आयो र कसले ल्याएको पैसा हो यो? सोध न एकचोटि बाबालाई। सामाजिक सञ्जालमा नरुनु बहिनी, यो सामाजिक सञ्जाल हो, राम्रो कुरा गर न, सबले माया गर्छ तिमीलाई, कसैले नराम्रो भन्दैन नि। तर मेरो के गल्ती थियो र मेरो बाबाको के गल्ती थियो र मामुको के गल्ती, नेपाली जनताको के गल्ती थियो र? यतिको मान्छे मरेछ फेरि, त्यो आमा बाबाको के गल्ती थियो र? तिम्रो बाबाको गल्ती होइन, तिमी पढे लेखेको मान्छे, तिम्रो बाबाको गल्ती हो होइन भने सोध न मामुलाई, तिम्रो बाबाको के गल्ती हो भनेर, तिम्रो मामुको के गल्ती हो र, तिम्रो पार्टीको के गल्ती हो र? नेपाली जनताको खुन पसिना कमाइ तिमीहरू कुम्ल्याएर विदेशको ब्याङ्कमा राखेको छौ। यही नेपाल हो? तिम्रो बाबालाई सोध न, श्री 5को सरकार हुँदाखेरि नेपाल कस्तो थियो र अहिले कस्तो छ? तिम्रो बाबालाई सोध न, राजा हुँदाखेरि हामीले हाम्रो नेपाल कस्तो थियो? तिम्रो मामुलाई सोध न, राजा हुँदाखेरि नेपालमा के के थियो, के अहिले के के छ? तिम्रो मामुलाई सोध न, तिम्रो बाबालाई, त्यो झापामा भएको चिया बगानहरू कहाँ थियो पहिला, अहिले कहाँ छ? तिम्रो मामुलाई सोध न, त्यो चिया बगान कसको थियो र अहिले कसको नाममा भएछ? तिम्रो बाबालाई सोध न, त्यो चिया बगानमा हिस्सा तपाईँले कति पाउनुभयो भनेर। बहिनी, तिम्रो बाबाको गल्ती होइन है।
होइन र? रुनु भनेको वास्तविक कुरामा रु, कराउनु भनेको वास्तविक कुरामा कराउँ। नेपाली जनताको सम्पत्ति तिमीहरू कुम्ल्याएर घर बनाएको तिम्रो बाबाले, नेपाली जनताको सम्पत्ति कुम्ल्याएर तिम्रो बाबाले बाहिरको ब्याङ्कमा पैसा राखेको छ। नेपाली जनताको सम्पत्ति कुम्ल्याएर तिम्रो बाबाको पार्टीले बाहिर ब्याङ्कमा पैसा राखेको छ। नेपाली जनताको सम्पत्ति कुम्ल्याएर अस्ति आगो लगायो नि त्यो घरमा, पैसाको चाङ भेटायो नि, त्यो नेपाली जनताको पैसा हो, आगो लगाइदिएछ। तिम्रो बाबाको के गल्ती है? गल्ती त सबै नेपाली जनताको होइन र? पढे लेखेको बहिनी हो तिमी, राम्ररी बुझ न, राम्ररी सोच्नु, राम्ररी बुझ्नु। मामुलाई सोध, तिम्रो गाउँमा भएको छरछिमेकलाई सोध, के गल्ती हो नेपाली जनताको? त्यो यतिको मान्छे मऱ्यो होइन र? सामाजिक सञ्जालमा जवाब देऊ भिडियो हालिसकेपछि। हस्, जय पाथिभरा।